भिजिट भिसा प्रकरणमा छानबिन गर्न सरकारले उच्चस्तरीय अध्ययन तथा छानबिन समिति गठन गरेको छ। अध्यागमन र भिजिट भिसा सम्बन्धमा छानबिनका लागि पूर्व मुख्य सचिव शंकरदास बैरागीको अध्यक्षतामा समिति गठन गरिएको हो। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा मन्त्री परिषदको निर्णयबाट गठित समितिको विरोधमा छन्। भिजिट भिसा प्रकरणमा प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्ष दलहरूले बजेट अधिवेशन सुरु भएपछि नै विरोधसहित संसद अवरुद्ध गरेका थिए। सत्तारूढ दल र प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी बीच दुई बुँदे सहमति भएपछि प्रमुख प्रतिपक्ष संसद अवरोधबाट पछि हट्यो। तर रासोपा र राप्रपाको विरोध अझै जारी छ। सत्तापक्ष र प्रमुख प्रतिपक्ष बीच भएको सहमति अनुरूप नै सरकारले समिति गठन गरेको हो। प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री रमेश लेखकले भिजिट भिसा सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न नीतिगत, कानून र संरचनागत सुधारका लागि ठोस पहल गर्ने प्रतिबद्धता बमोजिम समिति गठन गरिएको जानकारी दिनुभयो।
अध्यागमन र भिजिट भिसाको सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न नेपाल सरकारले आवश्यक अध्ययन एवं छानबिन गरी नीतिगत, कानुनी र संरचनात्मक सुधारका लागि उपयुक्त व्यवस्था गर्न ठोस पहल गर्ने प्रतिबद्धता नेपाल सरकारले व्यक्त गर्ने भनेर सत्तापक्ष र विपक्षी दलका बीचमा सहमति भएको थियो। र यो 2 नम्बर बुँदा बमोजिम नेपाल सरकार अध्यागमन र भिजिट भिसाका सम्बन्धमा विगतदेखि नै देखिएका समस्याहरू समाधान गर्न आवश्यक अध्ययन र छानबिन गरी नीतिगत, कानुनी र संरचनात्मक सुधार गर्नका लागि प्रतिबद्ध छ र त्यो विषयलाई अगाडि बढाउने प्रयोजनका लागि नेपाल सरकारले महत्त्वपूर्ण निर्णय गरेको तर्फ म सम्मानित सभामुख मार्फत सम्मानित सदनको ध्यान आकृष्ट गर्न चाहन्छु।
तर राष्ट्रिय स्वतन्त्र पार्टी अझै आफ्नो अडानमा यथावत छ। रासोपाले बजेट प्रस्तुत भएको दिन जेठ 15 गते बाहेक सबै दिन रोस्टम घेराउ समेत गरेर विरोध जारी राखेको छ। समिति गठनको घोषणापछि पनि रासोपाका नेता एवं सांसद डाक्टर स्वर्णिम वाग्लेले पूर्व मुख्य सचिव शंकरदास बैरागीको अध्यक्षतामा गठित समितिलाई अस्वीकार गर्ने बताउनुभयो।
सक्षम निकायहरूको रडारमा भएका व्यक्तिहरूले कसको छानबिन गर्ने? यहाँ गृहमन्त्री स्वयं सन्देहको घेरामा हुनुहुन्छ। संसदीय छानबिन समिति त्यसले नीतिगत प्रणालीगत सुधारमा गहिरो काम गर्न सकोस् सहकारीकै मोडलमा, वा जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत बहालवाला वा पूर्व न्यायाधीशको अध्यक्षतामा छानबिन समिति बन्नुपर्छ भनेको कारण यही हो। यसरी आफ्नो गोजीबाट मान्छे टिपेर ल्याउन नसकियोस् भन्ने छ।
प्रतिनिधि सभामा विरोध जारी राखेको राप्रपाले संसदीय छानबिन समितिको माग गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानबहादुर शाहीले भिजिट भिसा प्रकरणमा विगत 18 वर्षमा नियुक्त भएका 14 जना गृहमन्त्रीमाथि छानबिनको माग गर्नुभयो।
शङ्काको घेरामा राजनीतिक दलहरू, विशेष गरेर यो 18 वर्षमा 14 जना गृहमन्त्रीहरू भएका छन्। यो 14 जना गृहमन्त्रीलाई नै अनुसन्धानको घेरामा ल्याउनुपर्छ भनेर हामीले निरन्तर माग उठाइरहेका छौँ।
गृहमन्त्री लेखकले समिति गठनको जानकारी दिएपछि पनि दुवै दलले प्रतिनिधि सभाको बैठकमा सम्बोधन गरेर बहिष्कार गरेका छन्। तर प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले भने उच्च स्तरीय छानबिन समितिको स्वागत गरेको छ। नेता वर्षमान पुनले माओवादीको माग अनुसार गठन गरिएको भन्दै भिजिट भिसा प्रकरणमा अख्तियारले समेत काम गरिरहेकाले निष्पक्ष छानबिन हुने विश्वास व्यक्त गर्नुभयो।
जेठ 30 गते भएको दुई बुँदे सहमति अनुसार सरकारले हिजै मात्र उच्च स्तरीय अध्ययन तथा छानबिन समिति गठन गरेको छ, जसको जानकारी माननीय गृहमन्त्रीज्यूले भर्खरै सम्मानित सदनमा प्रस्तुत गर्नुभएको छ। म सरकारलाई यो समिति छानबिनको लागि, अध्ययनको लागि बनाएको छ, उच्च स्तरीय बनाएको छ, त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु।
सत्तारूढ दुई ठूला दल कंग्रेस र एमाले नवगठित उच्चस्तरीय छानबिन समितिले जिम्मेवारीपूर्वक काम गर्ने विश्वास व्यक्त गरेका छन्। नेपाली कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले समितिलाई विश्वास गरेर काम गर्न दिनुपर्ने बताउँदै सदन बहिष्कार गरेर कति दिनसम्म चल्छ भनेर प्रश्न गर्नुभयो।
संसदीय अभ्यास यही हो। संसदीय अभ्यासमा सरकारमाथि विश्वासै नगर्ने, संसदमाथि विश्वासै नगर्ने हो भने कसरी यो संसदीय अभ्यासमा सामेल हुन सकिन्छ? त्यसले गर्दाखेरि संसदीय अभ्यासभित्र सामेल भइसक्नुभएका साथीहरूलाई म हार्दिक निवेदन गर्दछु कि उहाँहरू पनि बसेर यो जुन समिति बनेको छ यो समितिलाई साथ दिउँ र यो समितिलाई अपनत्व ग्रहण गरेर शङ्काको सुविधा त दिएर हेर्नुहोस्।
नेकपा एमालेका ठाकुर गैरेले भिजिट भिसा प्रकरणमा संलग्न सबैलाई कारवाही गर्नुपर्ने माग गर्नुभयो।
यो विषयको तथ्यपरक सत्यपरक छानबिन हुनुपर्ने र त्यसमा यदि कोही दोषी छ भने ती दोषी व्यक्तिहरू दण्डित हुनुपर्छ भन्ने कुरा हामी सबैको साझा माग हो।
मन्त्री परिषदको सोमबार साँझ बसेको बैठकले पूर्व मुख्य सचिव शंकरदास बैरागीको नेतृत्वमा छानबिन समिति गठनको निर्णय गरेको हो। समितिमा अर्थ, कानून, न्याय तथा संसदीय मामिला, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, परराष्ट्र, श्रम, रोजगार तथा सामाजिक सुरक्षा र गृह मन्त्रालयका एक एक जना सहसचिवहरू सदस्य रहनु भएको छ। समितिलाई 30 दिनको समय दिइएको छ। समितिलाई अध्यागमन व्यवस्थापनको संरचनागत व्यवस्था, कर्मचारी व्यवस्थापनमा सुधार लगायतका प्रस्ताव सहितको सुझाव पेश गर्ने कार्यादेश दिइएको छ।